काट्ने हो।
ल है, हामी बलडे च्याउ टिप्न आएर नास्ता खाँदैछौँ है त अहिले।
नसुनाते पनि अब परेल बिटो छिन्ने बेला अब त मासु खाइ गर्ने होइन क्या बुढा, मासु भनेको स्वास्थ्यको लागि हानिकारक चिज हो।
ल्याउनु त, बुझ्दै बुझ्दैन
मासु खाँदैन।
हेलो, आगो फुकेर उठा पनि हुनुहुन्छ। बल पनि छ के।
कोट अलग छ, यता सारेको छु।
तयार यस्तो उता
भुजा चाहिन्छ खानु है दिपेन दाइ मजाले।
मामाजी, मान्ने मामा, हजुर र हामीलाई सबभन्दा मिठो चाहिँ भेटिएको रे आज।
खै भात पुगेन दिपेश पानी नगरेको।
तिम्रो नि
खै कोली बनाउनुहुन्छ बनाउनुहुन्छ यार।
खाइदिनुहोस् क्या।
माल मामाले खै टिउनै हाल्नु भएन।
यहाँ दाँत दुखेर त्यही पनि दुई तिनवटा चोक्टा खाएका थिएँ।
दाँत मामाजीको कस्तो ए हड्डीले के के भयो?
मासुले मासु खाँदा दुख्छ क्या तेरी।
अन्त घरै गएर पो दिपेन दाइ।
अन्त घरै गएर
च्याउ चाहिँ भेट्यो नि है करङ।
खै मामाले केमा पस्नु भयो?
भएन र बुढा।
हजुर
एउटा खानी होला पानी।
आज अलिकति मैले खाना भनेको।
मैले त उति आएकै बनमारामा बनमारामा पो
पोरो आएको मुठ खान्छन् क्या होइन मामा?
दाजु, पहिलोचोटि बलले यात्रा कस्तो भयो?
एउटा त चल्लो नामको
ए गजब।
हो
त्यो भुटे बेडेको भान्जालाई खान्छ यार म माछालाई।
हाम्रो त दोस्रो जति हो।
दाइ, पहिलोचोटि बलको यात्रा कस्तो भयो?
दोहोर्सो जति
को पनि मरो कि
बबाल यार, एकदम झकास आगो फुकेर बस्छ।
ओ यिन जुठो भाँडा यही प्लास्टिकमा बनाउँला न।
दुई भाइ मरेको
यो जस्तो बिन्दास जिन्दगी कोहीले बिताएछ छैन।
सुप हाल्यो नि त, थोरै सुप हाल्यो नि।
बास ठिक छ दिवेश।
कसो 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 गरिकन भाग्य बल्ल, नत्र जहिले पनि म घर आउँदाखेरि काम हुने,
थोरै है।
अँ।
रसै पुगेन अब रस पुग्यो भ्याउनु नि त।
म हिँड्दा बित्तिकै बुढाहरू टाप कस्ने प्लान बनाइहाल्ने क्या फेरि। ए भगवान्, म त यति चिक परेछ म त जिन्दगीमा।
होइन, हाम्रो पानबहादुर दाइ धेरै आवेश मान्नुहुन्छ, त्यही भएर अलि समस्यामा पनि पार्न सक्नुहुन्छ, त्यही भएर हामीले अलि कन्ट्रोलमा राख्ने गर्छौँ कि।
होइन आज
चिसो भयो दाइ।
आज आवेश आइदिनु ल।
यता घुम है बुढा हो कि।